साथीहरू सबैमा नमस्कार। आज चाहिँ हामीले नेपालमा अवस्थित विभिन्न झरनाहरू हैन, यी झरनाहरूलाई कसरी सजिलै गरी सम्झिन्छ, परीक्षामा चाहिँ योबाट के छ क्वेसन बारम्बार हामीलाई आइरहेको हुन्छ हैन। विभिन्न टेक्निक लगाएर हैन, यसलाई चाहिँ विभिन्न टेक्निक लगायौँ भने हामीले के गर्न सक्छौँ, यी विभिन्न झरनाहरू कयौँ झरनाहरू छन्, यी झरनाहरू कहाँ कहाँ अवस्थित छन्, हामीले सजिलै तिनीहरूको मुख्य झरनाहरूको चाहिँ हाइटसहित हामीले के गर्न सक्छौँ, सजिलै गरी याद गर्न सक्छौँ। आजको भिडियो एकदमै इफेक्टिभ हुनेछ, तपाईहरुले ध्यान दिएर हेर्नुहोला। यो भिडियोबाट धेरै क्वेसनहरू परीक्षामा परिरहेको तपाईहरुले पाउनुहुन्छ। यसभन्दा अगाडिका प्रश्नहरू पनि तपाईहरुले हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। परीक्षामा झरनाबाट धेरै क्वेसनहरू सोधिरहेको हुन्छ। त्यसैले गर्दा आज चाहिँ हामीले के गरेको छौँ भन्दा नेपालमा अवस्थित मुख्य झरनाहरू, अलिक चर्चित झरनाहरू चाहिँ कहाँ कहाँ अवस्थित छन् हैन, त्यो त सामान्य कुरा भइहाल्यो, तपाईहरुले हेर्नु नै भएको छ। तिनीहरूलाई के छ भन्दाखेरि सजिलैसँग सम्झने गरी हामीले के गर्छौँ, याद गर्छौँ। जस्तो हामीले के भन्न सक्छौँ, धनीलाई मात्रै नमस्ते गर्ने चाहिँ गधा हो हैन, सबैलाई नमस्ते गर्नुपर्छ नि, सम्मान गर्नुपर्छ, तर धनीलाई मात्रै नमस्ते गर्ने चाहिँ गधा हो भनेर हामी यहाँ सम्झिन्छौँ। यो शब्द त हामीले याद हुन्छ, धनीलाई मात्रै चाहिँ तपाईको नमस्ते गर्ने गधा हो भन्ने बित्तिकै हामीले के भयो, धनी, धनकुटा, नमस्ते झरना याद भइहाल्यो। गधा भनेको छ गङ्गा जमुना कहाँ रहेछ त, धादिङमा रहेछ। यसरी चाहिँ हामी धेरै झरनाहरू एउटा सिक्वेन्स पकडेर, त्यति पनि भएन भने गीत गाएर कविता बनाएर हामी के गर्न सक्छौँ, धेरैभन्दा धेरै सजिलो तरिकाले हामी याद गर्न सक्छौँ। त्यसैले यो भिडियो चाहिँ ध्यान दिएर हेर्नुहोला, पक्कै पनि तपाईहरुलाई यसले सहयोग पुर्याउनेछ। ल, यति भनिरहँदा अब नेपालमा अवस्थित के छन्, विभिन्न झरनाहरू छन् हैन, यति धेरै झरनाहरू छन्। अब यसलाई एउटा हामीले के गर्छौँ, सिक्वेन्स पकडेर हैन, सिक्वेन्स पकडेर हामीले के गर्छौँ, यिनीहरूलाई याद गर्ने काम गर्छौँ। ल, अब यिनीहरूलाई एउटा टोनमा याद गर्छौँ हामी, एउटा लय पकाड्ने। हेर्नुहोस् है, लय हामी के गर्छौँ, यसलाई लयमा लैजान्छ। हत्तेरी, अब यो एउटा टोन पक्र्नुहोस् है, यसलाई अहिले म बुझाइदिन्छु तपाईँलाई। हत्तेरी, ओहो के भएछ भने हत्तेरी, यहाँ त एक्सक्लामेटरी साइन छ नि त हाम्रो। हत्तेरी, पातालै कालो हुने गरी 16 धाराले पर्वतै बगाए। ओहो, पातालै कालो हुने गरी एकदम ठुलो खण्डर बनाएर गएछ त, तल हेर्दाखेरि पाताल गहिरो हुन्छ नि। हत्तेरी, पातालै कालो हुने गरी 16 धाराले पर्वतै बगाए। हामी सम्झ्यौँ होइन, यसलाई म बुझाइदिन्छु है। अब यहाँ सिक्वेन्स पक्र्ने, यो तपाईँको मेमोरीमा आइरहेको हुन्छ। ओडारमा खुवा भनी उदयले सुनाए, ओडारमा पनि काहीँ खुवा पाइन्छ? अब त्यस्तो कुरा चाहिँ सुनाए, ओडारमा खुवा पाइयो भनी उदयले सुनाए, हामी सम्झिन्छौँ। उदयले सुनाए। म्याउ गर्ने रुन्चीलाई चेपेमा लगी मनाए, चेपे नदीमा लगेर मनाए। म्याउ गर्ने रुन्चीलाई होइन, रुन्चीहरू म्याउ म्याउ गर्छन् धेरै, ए रुन्ची धेर म्याउ म्याउ नगर भन्छौँ नि त हामी। म्याउ गर्ने रुन्चीलाई चेपेमा लगी मनाए, चेपेमा लगेर अब एकदम फकायो मनायो के गर्यो भन्न खोज्यो है। त्यस्तै हामीले के गर्न सक्छौँ, पोखली ओखल रातो, अर्थात् पोखली रातो ओखलको जस्तो भन्नुभए पनि हुन्छ, पोखली रातो ओखलको, रातो ओखलको भन्नुभए पनि हुन्छ, ओखल रातोको भन्नुभए पनि हुन्छ, रातो पोखली भन्नुभए पनि हुन्छ। आफूलाई के गर्दा सम्झना हुन्छ त्यसरी गर्न सक्नुहुन्छ है। पोखली रातो ओखलको भन्दै ढाँटी सेतीलाई बजाए होइन, गालामा थप्पड हानेछ होइन, रातो त्यहाँ के थियो ओखलमा के राखेको थियो, रातो ओखलमा के राखेको थियो भन्दा भन्दै पोखेछ क्या र बजाए, ढाँटी सेतीलाई बजाए। दिए पुग्ने, यो छुट्टा छुट्टै गर्नुहोस् है, दिए पुग्ने तैपनि खोट लगाउँछन्, अर्थात् लगाउँछ भन्नुभयो भने हुन्छ। दिए पुग्ने तैपनि खोट लगाउँछन्, लगाउँछ जे भन्नुभए पनि हुन्छ। आज त होइन, आज त छुट्टा छुट्टै लेख्नुभयो हुन्छ, यो नलेखे पनि भयो। आज त यस्तो दिन रहेछ, सुनसरी रोपार मात्र देखाउँछ हैन। दिए पुग्ने कस्ता रोपार रहेछन् त, दिए पुग्ने तैपनि खोट लगाउँछन्, खोट लगाउँछन् है, खोट लगाउँछन्। सुनसरी रोपार मात्र देखाउँछ। आजका रोपार अब बर्खा लागेको छ, खेतपाती गर्नुपर्ने, कस्ता रोपार ल्याएछन्, सुनसरी रहेछन्, सुनसरी रोपार मात्र देखाउँछ। यसलाई मैले कसरी सिक्वेन्सली अहिले तपाईँले फेरि मेमोरीमा चट्टै याद हुन्छ है, यो म बुझाइदिन्छु कसरी हो भनेर। अब हेर्नु है, नुहाएर यो शरीर फुरुङ्ग हो। नुहाएपछि शरीर फुरुङ्ग हुन्छ नि त, हामीले नुहाइ धुवाइ गरिसकेपछि नुहाएर यो शरीर फुरुङ्ग हो। छरा बेच्ने पापीको वैकुण्ठै जानु हो। छरा बेच्ने, कोही कोहीले छाँगा छरा जङ्गल बोट बिरुवा सबै बेचेका छन् नि, त्यो सम्झिने है। छरा बेच्ने पापीको वैकुण्ठै जानु। धनीलाई मात्र नमस्ते गर्ने गधा हो हैन। मैले अघि पनि भने गङ्गा जमुना धादिङ भने धनीलाई मात्र नमस्ते गर्ने गधा हो भनेर हामी सम्झिने। यसलाई सिक्वेन्स कसरी पक्र्ने त्यो अहिले म आउँछु है, तपाईँहरूलाई यो चाहिँ मैले एउटा सिक्वेन्स मात्रै बुझाइदिइरहेको छु। अब के गर्ने, टिप ताला भेटेको, बाटामा भेटेको ताला टिपे हुन्छ भन्न खोजेको। टिप ताला भेटेको, धारा पुर्ने दाईले हो रेटेको, धारा रेटेर यो ताला रेटेर फाल्दैछन् कतै, टिप ताला भेटेको पछि प्रमाण हुन्छ नि केही भनेर हामी सम्झिने है। एउटा धारा पुर्ने दाई छन्, धारा बनाउँदै यसो पुर्दै पाइपको काम गर्ने, प्लम्बरिङको काम गर्ने दाई रहेछन्, तिनले घरमा कोही नभएको मौका पारेर के गर्छन्, ताला काटेर हिँडेछन्। अब प्रमाण हुन्छ नि त, टिप ताला भेटेको धारा पुर्ने दाईले हो रेटेको, त्यो धारा कसले रहेछ, धारा पुर्ने दाईले हो रेटेको। जा सुली गाड, सुली घरभरि सुली नै सुली रहेछ, फोहोर बनाइदिएको रहेछ। जा सुली गाड डल्लो पारेर भनेको, जा सुली गाड डल्लो पारेर भनेको, भैरे गाम्छाले मुख छोपी कहाँ भाग्यो, कहाँ गो भन्नुभए पनि हुन्छ, कहाँ गो होइन। भैरे चाहिँ के गरेछ, गाम्छाले, अब गनायो होला सुली, गाम्छाले मुख छोपी कहाँ गो, गाए। यसरी एउटा हामीले यसलाई सिक्वेन्स बनाउन सक्छौँ। अब यी भइहाले, यो त हामीले एउटा सिक्वेन्स भने यसलाई एक दुईचोटि टोन प्र्याक्टिस गऱ्यो भने यो सबै कण्ठ गर्नु पर्दैन, यहाँ भएका विषयवस्तु मात्रै दिमागमा याद गर्ने हो कि कण्ठ गर्ने होइन। फेरि यो कण्ठ गर्नतिर लाग्दा झन् तनाव हुन्छ। तर यहाँ भएका विषयवस्तु सम्झ्यौँ भने अब कुन कुन झरना कहाँ कहाँ छन् हामी मजासँग सम्झिन सक्छौँ। त्यसलाई म सिक्वेन्सली आउने नै छु। जस्तो अब हामी के गर्न सक्छौँ, यी भए हाम्रा फर्मुलै फर्मुलाका कन्सेप्टहरू। यस्ता फर्मुलाहरू चाहिँ हामीले समेटेर चाहिँ तपाईँहरूलाई फेरि अब कुनै एउटा च्यानल भइदिए हुन्थ्यो भन्ने लागेको होला होइन। त्यसको लागि चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि यो एउटा भुटी क्रिएसन भन्ने जुन च्यानल छ त्यो हामीले बनाएको छौँ, तपाईँहरूले गएर सब्सक्राइब गर्न सक्नुहुन्छ है। के छ, भुटी क्रिएसन भन्ने च्यानल छ, त्यहाँ चाहिँ हामीले फर्मुलामा आधारित रहेर चाहिँ 200 भन्दा बढी भिडियोहरू चाहिँ राखेको छौँ, तपाईँहरूले गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यस्तै अब तपाईँहरूलाई बुक चाहियो भन्नु होला होइन, बुक पनि के हुन्छ भन्दाखेरि फर्मुला बनाउँदा बनाउँदा हामीलाई के हुन्छ, एउटा फर्मुला बनाउन 1 घन्टा लाग्छ, अघिको बनाउन मात्रै तपाईँलाई 1 घन्टा लाग्छ, त्योभन्दा त तपाईँले त्यसको सट्टा अर्को कुनै पढ्न सक्नुहुन्छ नि त हो। त्यसैले गर्दाखेरि फर्मुलै फर्मुलामा आधारित रहेर एउटा मेरो स्मार्ट सामान्य ज्ञान भन्ने किताब छ होइन, यो चाहिँ तपाईँहरूले भुँडी पुराण प्रकाशनबाट होइन, मेरो स्मार्ट सामान्य ज्ञान भन्ने छ, यो भुँडी पुराण प्रकाशनबाट तपाईँहरूले लिन सक्नुहुन्छ। सस्तो पनि छ, 280 रुपियाँ मात्रै छ, तपाईँहरूले लिन सक्नुहुन्छ। अब यसलाई कसरी सम्झिने त होइन, यसलाई सम्झिने पनि कुरा आयो।
हामीले यसलाई के गर्छौँ? सम्झिन्छौँ कसरी? अब एउटा सिक्वेन्स पक्र्ने, हेर्नुहोस् है, यसलाई सिक्वेन्स कसरी पक्र्ने। अब म त्यतापट्टि जान्छु। अब यहाँ के छ? पाताल झरना कहाँ रहेछ? कालीकोटमा। पाताल झरना के रहेछ? कालीकोट। पातालै कालो हुने गरी, अघि गएको छ नि त, पातालै कालो हुने गरी। पाताल के हुन्छ अरे? पातालतिर तपाईँले त्यो खन्दै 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 जानु भने पाताल के हुन्छ अरे? कालो हुन्छ अरे। पातालतिर तपाईँले 1 फिट 2 फिट कि 3 फिट खन्ने बित्तिकै के हुन्छ? अँध्यारो हुँदै जान्छ नि, पाताल के हुन्छ? कालो हुन्छ भनेर सम्झ्यो। पाताल कालो हुन्छ। पाताल र पाताल उस्तै उस्तै सुनिन्छ। सो पाताल के हुने रहेछ? कालो हुने रहेछ। तपाईँले खन्नुभयो 1 फिट 2 फिट 3 फिट खन्दै खन्दै इनार खनेको देख्नु भएको छ, कालो हुन्छ कि हुँदैन? पाताल कालो हुन्छ। ह्यातुङ झरना, ह्यातुङ झरना कहाँ रहेछ? तेह्रथुममा। हत्तेरी भनेर सम्झिने, हत्तेरी, ह्यात्तेरी, ह्यातुङ, यीबाट पनि बुझिन्छ। ह्यातुङ, ह्यातुङ, तबाट तेह्रथुम भनेर हामी सम्झिन पनि सक्छौँ। नत्र हत्तेरी भन्ने अघिको हाम्रो सिक्वेन्समा छ नि त, हत्तेरी होइन, तेरी भन्ने बित्तिकै तेह्रथुम, ह्यातुङ तेह्रथुम, यो बुझ्न सकिहाल्यो। हत्तेरी कस्तो चाहिँ अघि हामीले चाहिँ कवितामा भनेको छौँ नि त, होइन? पर्वतै बगायो भनेको छौँ, पातालै कालो भनेको। त्यस्तै अर्को छ अब हाम्रो रुप्से झरना। रुप्से झरना के रहेछ? म्याग्दीमा रहेछ। अब यो सम्झिनको लागि हामीले के गर्छौँ? रुन्चे, रुन्चे चाहिँ जस्तो रुन्चेहरू चाहिँ मम्मीको छेउमा गएर आमाको छेउमा गएर के गर्छन्? म्याउ म्याउ गर्छन्, यो भएन त्यो भएन भन्छ नि, म्याउ म्याउ गर्छ रुन्चे भनेर सम्झिने, म्याउ म्याउ गर्छ रुन्चे। अब हामीले सम्झिन्छौँ म्याउ म्याउ म्याग्दी, रुन्चे, रुन्चे भन्ने बित्तिकै रुप्से, रुप्से। नमस्ते धनकुटा, धनीलाई मात्र नमस्ते गर्ने गधा हो भनेको छौँ हामीले। धनीलाई मात्र नमस्ते गर्ने अघि हामीले के भनेको छौँ? गधा हो। सबैलाई गर, धनीलाई मात्रै होइन क्या, धनीलाई मात्रै हेरेर नमस्ते गर्ने सम्मान गर्ने होइन। के गर्ने? धनीलाई पनि गर्ने, अरूलाई पनि गर्ने होइन, आफूभन्दा विज्ञलाई गर्ने, आफूभन्दा चाहिँ ठुलालाई गर्ने, सम्मान गर्ने, यो चाहिँ हाम्रो संस्कृति हो। धनीलाई मात्र गर्ने चाहिँ फेरि गधा हो भनेको छ। गधा भनेको के रहेछ त फेरि गङ्गा जमुना धादिङ जिल्लामा अवस्थित रहेछ। सहस्रधारा झरना, सहस्रधारा झरना कहाँ रहेछ? पर्वत रहेछ। त्यसैले हामीले सोह्र धाराले पर्वतै बगायो भनेको छौँ नि त अघि हामीले। सोह्र धाराले के गर्यो? पर्वतै बगायो भनेको छौँ। त्यस्तै सोह्र धाराले पर्वतै बगायो। ल, दिप्रुङ झरना कहाँ रहेछ? खोटाङ। दिए पुग्ने, दिए पुग्ने तैपनि खोट लगाउँछ, पुग्ने गरी दिए तैपनि खोट लगाउँछ। दिप्रुङ पुग्ने गरी दिए, दिपुङ होइन, दिए पुग्ने तैपनि खोट लगाउन, पुग्ने गरी दिनुभयो तपाईँले। अघि रोपारलाई के गर्नु? पुग्ने गरी दिनुभएको छ, त्यही पनि के भएन, यो भएन, अचार मिठो भएन भने कि, पैसा राम्रो भएन भने कि, नयाँ नोट भएन भने कि, घाममा काम लगायो भने कि के हो? खुवा र ओडारी झरना कहाँ रहेछ त? उदयपुरमा। अब कसरी सम्झिने हामीले? ओडारमा खुवा उदेक लाग्ने कुरा, ओडारमा कहीँ खुवा पाइन्छ, त्यो उदेक लाग्ने कुरा हो भनेर हामी सम्झिन सक्छौँ। खुवा ओडारी, खुवा झरना र ओडारी झरना चाहिँ कहाँ रहेछ? यहाँ। त्यस्तै अर्को पोकली र रातो माटे झरना कहाँ रहेछ? ओखलढुङ्गामा। पोखली रातो ओखलको भनेको छौँ हामी, पोखली है भनेको छौँ, गालामा अघि पड्काए पनि भनेको छ, गालामा बजायो भनेको होइन। पोखली रातो ओखलको, पोखली रातो ओखल, पोखली रातो ओखलको भनेको। चेपे नदीको झरना, चेपेमा लगी, अघि हामीले माथि के भन्यो? चेपेमा लगी बजायो।
सरी चेपेमा लगी मनायो, चेपेमा लगी के भनेको छौँ? मनायो भनेको। चेपेमा लगी मनायो भनेको चेपे नदी झरना कहाँ रहेछ त? मनायो। मनायो भन्ने बित्तिकै मनाङमा रहेछ। ढाकी झरना, ढाकी झरना भनेको के छ? बझाङमा रहेछ। ढाँटी ढाँटी बजायो, अघि हामीले भनेको छौँ ढाँटी ढाँटी बजायो, झुक्क्यायो, ढाँटेर बजायो अथवा कसैले ढाँटेर बजायो भनेर हामी सम्झिन सक्छौँ। त्यस्तै टिपाताल झरना कहाँ रहेछ? टिपाताला भेटेको अथवा भोटेको भन्नुभए पनि हुन्छ, भोटे ताला होइन। प्रथम कुरो टिपाताल भन्ने बित्तिकै, टिपाताल भन्ने बित्तिकै ताप्लेजुङ, यहीँ पनि हामी सम्झिन सक्छौँ। टिपाताल आफैमा के छ? ताप्लेजुङ छ, सजिलै गरी सम्झिन सक्छौँ। वैकुण्ठे छरे, अघि छरा बेच्ने चाहिँ के भयो? पापीको होइन, वैकुण्ठमै बास भयो भनेको छौँ नि त हामी। छरा बेच्ने त्यो तपाईँको चाहिँ वैकुण्ठमै, छरा बेच्ने पापीको वैकुण्ठमै बास होस्, छरा छाँगा छरा पनि बेच्नेको चाहिँ वैकुण्ठमै बास होस् भनेको बुझिहाल्नुहुन्छ। फुङफुङ झरना नुहाएको, नुहाएर फुरुङ, नुहाएपछि हामीलाई के हुन्छ? फुरुङ हुन्छ नि जिउ, नुहाएपछि के हुन्छ? फुरुङ हुन्छ होइन। त्यसैले के छ? नुहाएर फुरुङ। सुनसर झरना, सुनसर झरना कहाँ रहेछ त? रोल्पामा रहेछ। सुनसरी रोपार भनेर हामीले सम्झियौँ, सुनसरी रोपार भनेर हामीले। महँगा भयो के रोपारहरू महँगा भयो, अहिले ज्यालादारी के छ? महँगो छ नि त कृषि क्षेत्रमा होइन, त्यो हामीले सम्झिन सक्छौँ। सुलीघाट झरना र जरेपानी झरना कहाँ रहेछ त? डोल्पामा रहेछ। यसलाई कसरी सम्झिने? जहाँ सुलीघाट डल्लो पारेर, सुलीघाट डल्लो पारेर, सुलीघाट डल्लो पारेर होइन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ? गुम्साथाल झरना, गुम्साथाल झरना। अब गुम्साथाल झरना चाहिँ फेरि कसरी सम्झिने हामी? गुम्साथाल झरना यसलाई हामी कसरी सम्झिन सक्छौँ? तपाईँको गुम्साथाल र भैरवकुण्ड झरना चाहिँ कहाँ रहेछ? काभ्रे पलाञ्चोकमा रहेछ। कहाँ रहेछ? काभ्रे पलाञ्चोकमा रहेछ। भैरवले गाम्छा लिएर कता भाग्यो भनेर अघि हामीले कहानीमा भनेका छौँ नि, भैरव गाम्छा लिएर कहाँ भाग्यो भनेको छौँ। त्यस्तै अर्को पुरनधारा झरना, पुरनधारा झरना धारा पुर्ने दाई भनेको छौँ नि हामी, धारा पुर्ने दाई भनेको छौँ। त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ? यी सबै चाहिँ तपाईँको झरनाहरू कुन कुन जिल्लामा अवस्थित रहेछ त्यो याद गर्न सक्छौँ। त्यति मात्रै होइन, अब म कन्टिन्यू के छ, यी विभिन्न नेपालका मुख्य झरनाहरू, अलि लामा झरनाहरू र चर्चित झरनाहरूको उचाइसहित कसरी सम्झिने म त्यो भिडियो लिएर आउने नै छु। तपाईँहरू यसको नेक्स्ट भिडियो हाम्रो त्यही हुन्छ, तपाईँहरू सब्सक्राइब गरेर या कनेक्सनमै बस्नुहोला।